विश्वभरबाट dcnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म अर्जुन दाहालको यहाँहरू सबैलाई अँगालोभरिको माया अनि हार्दिक नमस्कार। प्रिय दर्शक महानुभावहरू, नेपालमा भएको पछिल्लो राजनैतिक परिवर्तन पछाडि हामी सबै देश विदेशमा रहेका नेपाली भाषीहरूको चिन्ता, चासो, भावना नेपालसँग फेरि एकपटक जोडिएको छ। निरन्तर हामी डिसी नेपाल मार्फत कुराकानी छलफल गरिरहेका छौँ। आज मैले एउटा विशेष अवसर को रूपमा लिएको छु। आदरणीय अग्रज भगीरथ योगीसँग कुराकानी गर्ने मैले जमर्को गरेको छु र साथमा मैले अग्रज हरि प्रसाद अधिकारीसँग पनि कुरा गर्ने मेरो प्रयास थियो। उहाँ प्राविधिक कारणले जोडाउन सकिएन। 30 वर्षभन्दा लामो पत्रकारिताको इतिहास बोक्नुभएका, बीबीसी नेपाली सेवामा लामो समय काम गर्नुभएका र अहिले साउथ एसिया टाइम्सका वरिष्ठ सम्पादक पत्रकार भगीरथ योगीसँग म आज कुराकानी गर्दैछु समसामयिक विषयमा, सिधा, छोटो, मिठो। मैले उहाँ आदरणीय हुँदाहुँदै पनि, दाजु हुँदाहुँदै पनि उहाँले मलाई जी सम्बोधन गर्न अनुमति दिनुभएको हुनाले म भगीरथ योगीजी भनेर कार्यक्रम सञ्चालन गर्छु। तपाईँहरूलाई असजिलो लागिरहे पनि हामी भने सजिलो मानिरहेका हुनेछौँ, कृपया अन्यथा नलिनुहोला। भगीरथजी, यहाँलाई मैले the bridge टकमा स्वागत गरेँ।
धन्यवाद अर्जुनजी, नमस्कार।
यहाँको यो मिठो आवाज लामो समय बीबीसीमा सुन्यौँ, तर त्यस पछाडि विभिन्न अन्य पोर्टलमा हामी सुनिरहेका छौँ। पत्रकारिताको आँखाबाट हेर्दा नेपालका राजनीतिक गतिविधिहरू फरक फरक समयमा फरक फरक देखिएलान् र कन्सपिरेसीको अहिले एउटा विशेष अवस्था छ। फरक फरक समयमा फरक फरक एङ्गलबाट मान्छेले व्याख्या गरिरहेका छन्। आज भगीरथ योगीको आँखाबाट के देखिन्छ भनेर मलाई हेर्न सुन्न मन छ र मेरा दर्शकहरूलाई सम्म यहाँको विचारलाई पुर्याउन मन छ। सुरु गरौँ।
हजुर, प्लिज।
मैले केही छोटा प्रकृतिका प्रश्नहरू बनाएको छु। प्रिय दर्शक महानुभावहरू, तपाईँहरूको इच्छालाई पुरा गर्छु भनेर त्यो अलि पछि पछितिर म सोध्नेछु। सबैभन्दा पहिला, नेपालको वर्तमान वास्तविक अवस्था साँच्चीकै चिन्ताजनक छ वा यो सामान्य अवस्था हो? यहाँलाई के लाग्छ छोटकरीमा?
अर्जुनजी, सबभन्दा पहिले त म सबै आजको यो हाम्रो कुराकानी सुनिरहनुभएका सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। वास्तवमा बाहिरबाट बसेर हेर्दाखेरि अब यो तपाईँ हामी अहिले नेपालभन्दा बाहिर बसिराखेका छौँ र बाहिरबाट बसेर हेर्दाखेरि सम्पूर्ण पिक्चर नआउनु पनि सक्छ, तर साथीभाइहरू, आफ्ना परिवारजन सँगसँगै सुरक्षा क्षेत्रमा काम गरिराख्नुभएका जो वरिष्ठ अधिकारीहरू हुनुहुन्छ उहाँहरूसँग औपचारिक अनौपचारिक कुराकानीहरू गर्दाखेरि नेपालको स्थिति एकदम सङ्क्रमणबाट गुजिराखेको जस्तो अत्यन्तै तरल र अत्यन्तै जोखिमपूर्ण नाजुक अवस्थामा रहेको जस्तो देखिन्छ। त्यसमा चाहिँ हामी अखबारहरूबाट, मिडियामा पनि ती रिपोर्टहरू आइराखेका छन् र अनौपचारिक रूपमा साथीहरूसँग कुराकानी गर्दाखेरि पनि त्यस्तै किसिमको झलक चाहिँ हामीले पाइराखेका छौँ।
हो, मैले यतिखेर यहाँ मिडिया पर्सन भएको र लामो अनुभव भएको हुनाले म अलिकति मिडियाकै कुरा थोरै कोट्याउन मन लाग्यो सुरुमा। नेपालको वर्तमान अवस्था सिर्जना हुनुमा मिडियाको सकारात्मक वा नकारात्मक भूमिकाहरू के कस्ता छन्, अलिकति त्यसलाई थोरै छलफल गरौँ न।
अर्जुनजी, जस्तो अब मिडियाको भूमिका भन्दाखेरि मिडिया आफै एक्टर त होइन। मिडियाले हामीले चाहिँ जुन घटनाहरू घटिराखेका छन् समाजमा त्यसलाई रिपोर्ट गर्ने मात्रै हो। त्यसले गर्दाखेरि एउटा पर्यवेक्षक र रिपोर्टरको भूमिकामा मिडिया छ भन्ने हामीले हेर्नुपर्छ र सँगसँगै कुन परिस्थितिमा मिडियाले काम गरिराखेको छ भन्ने पनि हामीले हेर्नुपर्छ। खास गरेर गएको कोभिड पछि नेपालको मिडियाहरू एउटा क्राइसिसमै गुजिराखेका छन्। त्यसपछि गएर पनि विभिन्न आर्थिक सङ्कटहरूको अवस्था छ। कैयौँ नेपालका नाम चलेका टेलिभिजनहरूमा स्टाफले, रिपोर्टरहरूले चाहिँ तलब नपाउने, ठुल्ठुला मिडिया हाउसहरूमा तलब नपाउने पत्रकारहरूले कैयौँ अनलाइनहरू बन्द पनि भएर गएका छन्। त्यो पृष्ठभूमिमा हामीले हेर्नुपर्छ मिडियाले आफ्नो जब, आफ्नो ड्युटी पुरा गर्न सकिराखेको छ कि छैन भनेर। त्यो पृष्ठभूमितिर पनि मैले यहाँको ध्यान आकर्षण गर्न चाहेँ। सँगसँगै अहिलेको परिस्थिति लिएर आउनलाई मिडियालाई चाहिँ ब्लेम गर्न मिल्दैन जस्तो लाग्छ। तर हामीले एज अ सञ्चारकर्मी, सञ्चार संस्थानको रूपमा हामीले जसरी रिपोर्ट गर्नु पर्थ्यो त्यसमा चाहिँ केही कमजोरी भएका छन् कि जस्तो लाग्छ। जस्तो म तपाईँलाई सानो एउटा उदाहरण दिन चाहन्छु। गएको चैत 15 गते राजावादीहरूको आह्वानमा जुन काठमाडौँमा तिनकुनेमा जुन चाहिँ कार्यक्रम आयोजना गरिएको थियो र त्यहाँ पनि हिंसा भयो, दुईजनाको निधन भयो, दुःखद निधन भयो भने अरू कैयौँ घाइते हुनुभयो। तर त्यो न्युजलाई जसरी हामीले कभर गर्नु पर्थ्यो नेपालका राष्ट्रिय मिडियाहरूले त्यो हिसाबले चाहिँ कभर गर्नुको सट्टा यो गणतन्त्रमाथिको हमला हो, यो गणतन्त्रलाई सिद्धाउनका लागि यिनीहरूले यसरी चाहिँ कार्यक्रम गरेका थिए, सरकारी दमन पनि ठिक हो कि प्रहरी दमन पनि ठिक थियो कि भन्ने किसिमले।
त्यो किसिमको चाहिँ न्युज आयो र त्यहाँ जुन ठुलो सङ्ख्यामा कैयौँ प्रदर्शनकारीहरू घाइते हुनुभयो, 70-80 जना, त्यो 5 दिनपछि मात्रै मिडियाले लेख्यो, त्यो पनि नेपालको स्वास्थ्य मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरिसकेपछि मात्रै। त्यो तुलनामा यो गएको चाहिँ हामी सेप्टेम्बर 8-9 का 2 दिनका घटनाहरूलाई हामी हेर्छौँ भने त्यस बेला चाहिँ मिडियाले, किन अहिले त सोसियल मिडिया पनि छ, मिडिया भनेर मात्रै पनि हामीले ट्रेडिसनल मिडियालाई मात्रै पनि हेर्न मिल्दैन। मिडियाले एकदमै मिनट मिनटको समाचारहरू हामीले चाहिँ पाइराखेका थियौँ र सँगसँगै र गृहमन्त्रीको राजीनामा आएको लगत्तै गृहमन्त्रीले राजीनामा दिएर मात्रै पुग्दैन, प्रधानमन्त्रीले पनि राजीनामा गर भन्ने खालको त्यो एउटा प्रोएक्टिभ एउटा चाहिँ म भन्छु कि एउटा त्यो जनताको जुन किसिमको चाहिँ भावना छ त्यसलाई अभिव्यक्त गर्ने काम पनि मिडियाले गरिराखेको छ। त्यसले गर्दाखेरि केही कमी कमजोरी हुँदाहुँदै पनि मिडियाले समग्रमा एउटा सकारात्मक भूमिका आफ्नो जुन ड्युटी हो त्यो पुरा गरेको जस्तो मलाई लाग्छ, थुप्रै कमी कमजोरी सीमितताहरूका बावजुद।
ठिक छ। अब यो अलिकति अब मैले यहाँलाई बेलायतबाट जोडिरहेको छु, हामी चिन्ता चासो नेपालको गरिरहेका छौँ, म प्रश्न अमेरिकाबाट गरिरहेको छु। कहिलेकाहीँ यो नेपालबाट विदेशीहरूको ठुलो सङ्ख्या जब हामी एयरपोर्टमा देख्छौँ, देखाइन्छ, छलफल गरिन्छ, यतिखेर नेपालको परिस्थितिका कारणले विदेशमा हामी गइरहेका छौँ अथवा जाने परिस्थिति बनिरहेको छ अथवा इच्छा आकाङ्क्षा विभिन्न अवसरहरूले गइरहेका छौँ, यसलाई केहीले पलायन भन्छन्, केहीले फैलावट भन्छन्, यहाँको चाहिँ बुझाइ के रहेछ? लामो समय बेलायत बस्नुभएकोसँग यति मलाई यो जान्न मन लाग्यो, अलिक वैयक्तिक रूपमा पनि।
धन्यवाद अर्जुनजी। वास्तवमा यो हाम्रो यो जुन इमिग्रेसनको आप्रवासनको हाम्रो चाहिँ परम्परा छ, यसलाई अलिकति हिस्टोरिक कन्टेक्स्टमा पनि हेर्नुपर्छ जस्तो लाग्छ। हामीले लाहुरे भन्ने शब्द सुनेका छौँ। सुरुको 19औँ शताब्दीको सुरुदेखि नै लाहोरमा जुन काम गर्न गए नेपालीहरू सेनामा भर्ती भए, त्यहाँबाट चाहिँ लाहुरे भन्ने शब्द प्रयोगमा आयो भनेर भनिन्छ। त्यस्तै किसिमले पहिलो विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा पनि गोर्खा सैनिकहरू नेपालीहरूले लडेका इतिहास छन्। ब्रिटिस सेनामै सयौँ वर्ष लामो इतिहास छ नेपालीहरूले ब्रिटिस सेनामा भर्ती भएर। र खास गरेर यो 1990को राजनीतिक परिवर्तनपछि अलिकति नेपालमा पासपोर्ट पाउन पनि सजिलो भयो र विश्वव्यापीकरण सँगसँगै संसारभरि नेपालीहरू पुगेको अहिले अवस्था छ। 100भन्दा बढी मुलुकमा हामीहरू छौँ र म आफै पनि गएको 22-23 वर्षदेखि बेलायतमा बसिराखेको छु र त्यसमा चाहिँ 2007मा ब्रिटिस सरकारले कमसेकम 4 वर्ष सेवा गरेका भूतपूर्व गोर्खा सैनिकहरू 1997भन्दा पहिले सेवानिवृत्त उनीहरूलाई बसोबास गर्न दिने अधिकार दिएपछि, सेटलमेन्ट राइट्स दिएपछि अहिले बेलायतमा ठुलो सङ्ख्यामा नेपालीहरू भूतपूर्व गोर्खा सैनिकहरू हुनुहुन्छ। अमेरिकामा त्यस्तै ठुलो नेपालीहरूको सङ्ख्या छ। अस्ट्रेलियामा मैले अस्ति सामाजिक सञ्जालमा पढेको थिएँ, अस्ट्रेलिया त नेपालको चाहिँ 8औँ प्रदेश भयो भनेर पनि लेखिराख्नु भएको थियो साथीहरूले। अस्ट्रेलियामा पनि नेपाली विद्यार्थीहरूको, नेपालीहरूको ठुलो सङ्ख्या छ। संसारभरि नेपालीहरू छरिएर रहेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले पछिल्लो सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सको पछिल्लो तथ्याङ्क अनुसार नेपालका सबै परिवारहरूमध्ये झन्डै 60% परिवारहरूमा चाहिँ रेमिट्यान्स पुगिराखेको छ। उनको परिवारका कोही न कोही सदस्य विदेशमा छन् र उनीहरूले कमाएर पठाएको रकम चाहिँ नेपालमा 60% परिवारमा पुगिराखेको छ। रेमिट्यान्सले हाम्रो अर्थतन्त्रलाई नै धानेको छ। जिडिपीमा 20% भन्दा बढी योगदान छ। त्यसले गर्दाखेरि यसलाई हामी पलायन भनेर नहेरौँ, एउटा विश्वव्यापीकरणले यसलाई नेपाललाई संसारसँग जोडिएको छ, हामी त्योभन्दा हामी बाहिर छैनौँ। तर जुन किसिमले हरेक दिन 2000को सङ्ख्यामा युवाहरू बाहिर गइराखेका छन्, विद्यार्थीको नाममा विद्यार्थी सयौँको सङ्ख्यामा गइराखेका छन्, खुला सीमा हुँदै भारत गएर काम गर्ने नेपालीहरूको हामीसँग तथ्याङ्क पनि छैन। त्यसले गर्दाखेरि यो एउटा सस्टेनेबल चाहिँ छैन कि जस्तो लाग्छ। यति ठुलो सङ्ख्यामा नेपालीहरू युवाहरू बाहिर पठाएर हामीले कसरी आफ्नो मुलुकको प्रगति गर्न सक्छौँ? हाम्रा के कारणहरू त पुस फ्याक्टर पनि छन्, पुल फ्याक्टर पनि छन्। त्यतातिर चाहिँ अलिकति हामीले छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ जस्तो लाग्छ। र यसलाई पलायन नभनौँ, यसलाई चाहिँ नेपालीहरूको फैलावटकै रूपमा लिनुपर्छ जस्तो मेरो आफ्नो व्यक्तिगत सोचाइ छ।
यद्यपि यसका पुल र पुस फ्याक्टरबारे छलफल गर्न भन्ने जरुरी छ भन्ने कुरा महत्त्वपूर्ण रह्यो। कुनै एउटा समयमा यो विषयमा छलफल गरौँला। अब यहाँलाई मैले नेपालको वर्तमान घटनाक्रमसँगै जोड्न प्रयास गर्छु। यस्तो घटना वा दुर्घटना हुन्छ, केही हुँदैछ भन्ने यहाँसँग केही आकलन, अनुमान, सम्पर्क, सूचना केही थियो?
अनि वास्तवमा यो अब हामीले सञ्चार माध्यममा पढेको, साथीहरूसँग कुरा गर्दाखेरि पनि खास गरेर 2022मा श्रीलङ्काको घटना भयो, त्यसपछि गत वर्ष मात्रै बङ्गलादेशको घटना भयो, यो दोहोरिन सक्छ भनेर सञ्चार माध्यममा साथीहरूसँग छलफल गर्दाखेरि पटक पटक त्यस्ता कुराहरू आएका हामीले पढेका सुनेका छौँ। तर म गएको मे महिनामा चाहिँ नेपाल पुगेर करिब करिब एक महिना जति बसेँ, साथीहरूसँग कुराकानी भयो, पोलिटिकल लिडरहरूसँग पनि कुराकानी भयो, सञ्चारकर्मी पत्रकार साथीहरूसँग पनि कुराकानी भयो, केही सेक्युरिटी सेक्टरका साथीहरूसँग पनि कुराकानी भयो। एकदमै बढी असन्तुष्टि छ र खास गरेर युवाहरूमा चाहिँ एकदम बढी बढी असन्तुष्टि छ, आक्रोश छ। यी दुईवटा ठुला राजनीतिक दलहरूले मिलेर बनाएको सरकारले पनि कति पनि एउटा चाहिँ डेलिभरी दिन सकेको छैन। खास गरेर जुन यो भ्रष्टाचार अन्त्यको नारा लागेर जेनजी युवाहरूले जुन प्रदर्शन गर्नुभयो, भ्रष्टाचार चाहिँ व्यापक छ, एकदमै माथिल्लो तहदेखि तल्लो तह वडासम्म भन्ने किसिमका कुराहरू आइराखेका थिए। त्यति बेलासम्म पनि मैले 3-4 महिना अगाडिको कुरा गर्दैछु, साथीहरू हाम्रो मिडिया चाहिँ हामी मिसन 84कै कुरामा बढी चाहिँ हामी छलफल गरिराखेका थियौँ। अब 84 सालमा हुने आम चुनावमा नयाँ शक्ति आउँछ कि, अहिलेका दलहरूको पर्फर्मेन्स कस्तो हुन्छ, जनता वाक्क दिक्क भइसकेका छन्, उनीहरूले पुरानै दललाई दिन्छन् कि पुराना दलमा नयाँ नेतृत्व आउँछ कि, त्यस किसिमको चर्चाहरू भइराखेको थियो। र यसरी एउटा भनौँ न रिभोल्टकै हिसाबले सडक आन्दोलनबाट यत्रो ठुलो हिंसात्मक प्रदर्शन भएर 2 दिनमै सरकार जाला भन्ने त्यस्तो किसिमको आकलन चाहिँ थिएन।
थिएन। यो एउटा गम्भीर, अघि मैले अलिकति कन्सपिरेसीको कुरा पनि गरेँ। यहाँले आफ्नो नजरले हेर्दा अथवा मैले अघि स्रोत, सम्पर्क, सूचना, अनुमान यी सबैहरूलाई हेर्दा कन्सपिरेसीको अहिले निकै ठुलो भेलबाडी आइरहेको देखिरहेको छ। यस्तो अवस्थामा जुन 76 जनाको ज्यान गयो, त्यत्रो धेरै सम्पत्ति नष्ट भयो, यस्तो बेलामा भित्र आन्तरिक रूपमा केही बाँकी रहेको, केही अरू थप विस्फोट हुन बाँकी रहेको केही अनुमान गर्नुहुन्छ?
वास्तवमा यो हामीले भदौ 23 र भदौ 24का घटनाहरूलाई हेऱ्यौँ भने भदौ 23मा जुन युवा विद्यार्थी कलिला किशोर किशोरीहरू जुन हिसाबले सुरुमा चाहिँ शान्तिपूर्ण हिसाबले नै त्यहाँ चाहिँ छोटो सूचनामा त्यहाँ जम्मा भएको देखिन्छ हजारौँको सङ्ख्यामा। त्यसपछि दिउँसो आफ्टरनुनमा चाहिँ गएर केही मोटरसाइकलमा आएका, मोटरमा आएका युवाहरू उनीहरूले त्यो एउटा ब्यारिकेड भत्काउँदै संसद भवनतिर गएको हामीले भिडियोहरू पनि हेऱ्यौँ, समाचारहरूमा पनि आयो। र त्यसपछि त्यहाँ गोली चल्यो र एकदमै दुःखद घटनाहरू भए। त्यसले गर्दाखेरि चाहिँ सुरुमा यो जुन एउटा सामाजिक सञ्जालबाट सुरु गरिएको यो आन्दोलन थियो अथवा छ भनौँ, जेनजी भन्दाखेरि न यसको कुनै चाहिँ औपचारिक स्ट्रक्चर नै हामीले देख्यौँ, न कुनै एउटा औपचारिक नेतृत्व नै थियो। एउटा चाहिँ सामान्य कमन इस्युजहरूमा सुशासन, भ्रष्टाचारको अन्त्य र तत्कालीन अवस्थामा चाहिँ सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध हटाइयोस् भन्ने किसिमका मागहरू राखेर चाहिँ जुन हिसाबले चाहिँ युवाहरू अगाडि आउँदाखेरि भदौ 23 गतेको घटना भयो। तर भदौ 24 गतेको घटनामा चाहिँ एकदमै व्यवस्थित हिसाबले, योजनाबद्ध हिसाबले चाहिँ घुसपेट भएको र छानी छानी सरकारी अब सिंहदरबारदेखि लिएर संसददेखि लिएर अदालतदेखि लिएर राष्ट्रपति भवनदेखि लिएर काठमाडौँ मात्रै होइन, देशभरिका जुन सरकारी कार्यालयहरूमा, वडा कार्यालयहरूमा समेत आगो लगाइएको छ। त्यो चाहिँ स्वतस्फूर्त रूपमा भएको जस्तो देखिँदैन, एउटा नियोजित प्याटर्न जस्तो देखिन्छ। अब यसको पछाडि विदेशी हात थियो कि अथवा कुनै वैदेशिक शक्तिहरूको हात थियो कि भन्ने त्यस्तो किसिमको छलफलहरू पनि, त्यस्तो किसिमको चाहिँ चर्चाहरू नभएको होइन। र एक्टर चाहिँ हामीले ग्राउन्डमा जो मान्छे गयो, जो तोडफोड गर्यो, जसले चाहिँ आगो लगायो, ती त नेपाली नै हुन्। त्यसले गर्दाखेरि चाहिँ पछाडि यसले कसले त्यो इन्साइटिङ the violence जुन भन्छ नि, पछाडि यसले हिंसा भड्काउनमा कसले मद्दत गर्यो अथवा त्यो एउटा वातावरण बनाउनमा कसले मद्दत गर्यो भनेर चाहिँ हामी त्यसको बारेमा चाहिँ अझै भनौँ न, अब यो आयोग पनि छ, अरू त्यसमा थप छानबिन होला। र सामान्यतया हेर्दाखेरि चाहिँ हामी नेपालीहरूकै जुन आक्रोश थियो त्यो चाहिँ एकदमै हिंसा, आगजनी, तोडफोडमा गएको, मोबिलाइज भएको जस्तो देखिन्छ। र देशभरि जुन किसिमको, जुन स्तरमा, जुन तहमा विध्वंस भएको छ, त्यसमा पक्कै पनि केही न केही योजनाबद्ध हिसाबले विभिन्न एलिमेन्टले, विभिन्न फोर्सले काम गरिरहेका छन् जस्तो लाग्छ मलाई चाहिँ।
अरू केही थप विस्फोटक तयारी हुँदैछ भन्ने लाग्छ? विस्फोटक भनेको योभन्दा अझ खतरनाक अवस्था आउँदैछ भन्ने केही आशंका गर्न सकिन्छ?
अब यो वास्तवमा मैले भर्खरै पनि केही साथीहरूसँग कुरा गरेको थिएँ, एकदमै स्थिति नाजुक छ भनेर भन्दै हुनुहुन्छ। र यो जुन हामीले हेऱ्यौँ कि अलिकति सरकारको तर्फबाट पनि जुन हिसाबले डिल गर्नु पर्थ्यो, भदौ 23को अथवा 24को घटनामा चाहिँ जो मानिस, किनभने अहिले त कतिपय ठाउँमा चाहिँ आगो लगाएर फोटो खिचेर भिडियोहरू आफै चाहिँ त्यो भनौँ न, अब त्यो चाहिँ आर्सनिस्टहरूले त्यसो गरेका त्यस्ता किसिमको प्रमाणहरू पनि छन्।
प्रहरीले समातेर लिएर आएर बयान लिएका त्यस्ता किसिमका जो एक्युजहरू हुन्, आरोपितहरू, उनीहरूलाई गृह मन्त्रालयले छोडिदिने भनेर किसिमको पत्र पनि दियो आयोगले हेरसमाएर। त्यसले गर्दाखेरि यो एउटा चाहिँ यो दण्डहीनताको जुन स्थिति चाहिँ देखिराखेको छ, अर्कोतिर चाहिँ तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ भनेर सरकारले भन्यो, सुरक्षा निकायले त्यसलाई पालना गरेन भन्ने किसिमका कुराहरू पनि आएछन्। त्यसलाई औपचारिक रूपमा नेपाल प्रहरीले खण्डन गरेको छ, तर त्यो सूचनामा, त्यो समाचारमा केही सत्यता छ जस्तो लाग्छ। एउटा यदि सरकारले चाहिँ ल एन्ड अर्डरलाई सबभन्दा उच्च प्राथमिकता दिनुपर्छ, यदि शान्ति सुरक्षाको स्थिति कायम नहुँदासम्म 6 महिनाभित्र फागुन 21 मा आम चुनाव गराउन सम्भव पनि हुँदैन। त्यसले गर्दाखेरि जुन किसिमले अहिले प्रहरीको एकदमै मनोबल गिरेको अवस्था छ, सयौँ बन्दीहरू जेलबाट बाहिर छन्, सयौँ हात हतियार बाहिर छन्, यो अवस्थामा सुरक्षा स्थिति अत्यन्तै नाजुक छ र त्यसले गर्दाखेरि त्यसको फाइदा उठाएर विभिन्न भेस्टेड इन्ट्रेस्ट ग्रुपहरू फेरि सडकमा आउन सक्छन्, मुठभेडको स्थिति हुनसक्छ र सरकारी निकायले त्यसलाई राम्रोसँग डिल गर्न सकेन भने हिजोको जस्तै अथवा त्योभन्दा ठुलो अर्को तहको चाहिँ विध्वंसमा जान सक्छ, हिंसात्मक घटनाहरू हुन सक्छन् भन्ने त्यस्तो किसिमको आशंका, चिन्ता चाहिँ भइराखेको छ। र यही कुरा एक्ज्याक्टली रिप्लिकेट होला भनेर भन्न सकिँदैन, तर त्यो एउटा आशंका, चिन्ता चाहिँ मैले कुरा गर्दाखेरि त्यस्तो चाहिँ मैले पाएको छु।
ओके, अब यहाँ अलिकति यो घटनाक्रमबाट यतिखेर यो अवस्था आउनुमा चाहिँ पुराना पार्टीहरू का नेताहरू असफल भए अथवा पुराना पार्टी असफल भए अथवा नेता र पार्टी दुवै असफल भए भन्ने लाग्छ यहाँलाई, के लाग्छ?
वास्तवमा पुराना दलहरूसँग धेरै ठुलो आक्रोश थियो र अहिले पनि ठुलो आक्रोश छ र खास गरेर त्यो दलहरूभित्र चाहिँ एउटा आन्तरिक प्रजातन्त्रको अभाव, त्यहाँ चाहिँ जवाफदेहिताको अभाव, त्यो हामीले देखिराखेका छौँ र त्यसले गर्दाखेरि पनि बरु सरकार फाल्न चाहिँ सजिलो हुँदो रहेछ, 2 दिनमै एउटा सडक आन्दोलनले चाहिँ सरकार फाल्यो, र यही प्रमुख दलका जो मुखियाहरू हुन् उनीहरूलाई हटाउनु झन् गाह्रो रहेछ भन्ने किसिमको टिप्पणी तपाईँले पनि सुन्नुभयो होला। त्यसले गर्दाखेरि चाहिँ पुराना दलहरू मात्रै होइन कि अहिलेको यो पछिल्लो घटनामा चाहिँ यो वैकल्पिक शक्तिको रूपमा आएर हामीले आशा गरेर जुन हेरिराखेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका अध्यक्ष सभापति रवि लामिछानेलाई जुन किसिमले जेलबाट बाहिर ल्याइयो, त्यही न्युमा चाहिँ देशभरिबाट चाहिँ हजारौँ कैदीबन्दीहरू बाहिर निस्किए र पछिल्लो जुन समाचारहरू आइराखेको छ, म कुनै एउटा पार्टीको नाम लिन चाहँदैन, उकेरा.कममा अरू अनलाइनमा पनि रिपोर्टहरू आइरहेका छन् कि केही दलका कार्यकर्ताहरू आफ पनि यो चाहिँ आगजनीमा संलग्न थिए भन्ने किसिमका कुराहरू आइरहेका छन्। त्यसले गर्दाखेरि राजनैतिक दलका या त त्यस्तो किसिमको पृष्ठभूमि भएका मान्छेहरूलाई राजनीतिक दलले आफ्नो सदस्य बनायो, उनीहरूलाई अगाडि बढायो भन्नु पर्यो, होइन भने राजनीतिक दलको कार्यकर्ता भएर योभन्दा अगाडिका आन्दोलनहरूमा चाहिँ मुठभेडका स्थितिहरू ढुङ्गा हानाहानसम्म चाहिँ हामी देख्थ्यौँ, तर यसपटक चाहिँ योजनाबद्ध रूपमा गएर चाहिँ यस्ता किसिमका संवेदनशील निकायहरूमा गएर आगो लगाउने, कुनै दलका नेताहरूको घर घर छानेर आगो लगाउने, त्यस्ता किसिमका विद्यालयमा आगो लगाउने, पत्रिकामा कान्तिपुरमा अरू पत्रिकाहरूमा पनि आगजनी गरियो। यी कामहरूमा राजनीतिक दलका कार्यकर्ताहरू नै संलग्न भएको भन्ने जुन आइराखेको छ त्यो छानबिनले प्रश्न पार्ला। त्यसले गर्दाखेरि दलहरूप्रति वास्तवमै पुराना मात्रै होइन, नयाँ दलहरूप्रति पनि अलिकति एउटा आक्रोश र असन्तुष्टिको एउटा आशंकाको वातावरण जन्मिएको छ। त्यो चाहिँ उहाँहरूले यदि आफ्नो दलमा त्यस्ता किसिमका आफ्नै कार्यकर्ता पनि त्यस्तो घटनामा संलग्न छन् भने उनीहरूलाई पनि अनुशासनको कारबाहीको दायरामा ल्याएर त्यस्ता व्यक्तिहरूमाथि कारबाही गर्नुपर्छ, त्यस्ता डिसोन गर्नुपर्छ र प्लस यो चाहिँ रुल अफ ल, कानुनको शासन, कानुन कार्यान्वयन निकायले पनि छानबिन गरेर दोषीलाई दण्ड दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
महत्त्वपूर्ण कुरा जस्तो हामीले मिडियातिरै सुन्यौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घर डढाउनको लागि एकजना नेपाली काङ्ग्रेसको कार्यकर्ता त्यहाँ सहभागी थिए भन्ने पनि देखियो। कतै एमालेका कार्यकर्ताहरू, कतै रासोपाका माओवादीका कार्यकर्ताहरू, यी आफ्नो आफ्नो यहाँले आफ्नो प्रश्नै नभने पनि तिनीहरूको केही न केही हिस्साहरू देखिएको सुनिएको छ। यो एउटा संविधान बाहिरबाट बनेको सरकार हो, तर नेपालमा अझै पनि संविधान जीवित छ, संविधान अन्तर्गत बनेका कानुनहरू छन्। यो अवस्थामा यो संविधानभन्दा बाहिर बनेको सरकार तर त्यही संविधान र त्यही संविधान अन्तर्गत बनेका कानुनहरू लागू गराउन चाहिँ यो सरकारलाई नैतिक रूपमा अथवा व्यावहारिक रूपमा कतिको सजिलो अप्ठ्यारो के परिस्थिति बन्छ? जस्तो अघि नै यहाँले अलिकति उल्लेख गर्न खोज्नुभयो, गृहमन्त्रीले भनेको चाहिँ प्रहरी प्रमुखले टेरेनन् अथवा उनको निर्देशन टेरेन भन्ने अवस्था के आउँछ भन्ने खालको। यो आन्दोलनले बनेको सरकार भयो, प्रहरी चाहिँ संविधान अन्तर्गत कानुन अन्तर्गत अडिएको संस्था भयो, यो अवस्था कसरी ह्यान्डल गर्ने होला भन्ने यहाँलाई लाग्छ?
वास्तवमा यो अब यो अलिकति यो संवैधानिक कानुनको विद्यार्थीले, संवैधानिक कानुनको ज्ञाताले यो विषयमा बढी प्रकाश पार्न सक्नुहुन्छ। म एउटा सञ्चारकर्मीको हिसाबले एकजना अब्जर्भरको रूपमा हेर्दाखेरि चाहिँ अब यो मैले बुझेअनुसार म अलिकति यहाँसँग छलफलको लागि राख्ने अनुमति चाहन्छु। जस्तो भनौँ न, अब यसलाई सोझै संविधान बाहिरको सरकार पनि भन्न मिलेन, किनभने राष्ट्रपतिले यो चाहिँ के अरे आफूमा अन्तर्निहित अधिकार प्रयोग गरेर यो एउटा चाहिँ डक्ट्रिन अफ नेसेसिटी भन्छ, आवश्यकताको सिद्धान्त अनुसार अहिलेको चाहिँ विषम परिस्थितिबाट देशलाई निकास दिनलाई 6 महिनाभित्र आम चुनाव गराउनलाई तपाईँलाई नियुक्त गरेको छु भनेर माननीय सुशीला कार्कीको नेतृत्वमा सरकार गठन गर्नुभयो। अन्तरिम सरकार नै हो यो, इन्टरिम गभर्मेन्ट हो। तर अब यो गभर्मेन्टले चाहिँ नि संविधानको दायराभन्दा बाहिर बसेर काम गर्ने छुट चाहिँ छ जस्तो लाग्दैन, किनभने राष्ट्रपतिले एउटा स्पष्ट म्यान्डेट दिइसकेको हुनाले त्यही म्यान्डेटभित्र बसेर चाहिँ काम गर्नुपर्छ। त्योभन्दा बाहिर उहाँहरूको जुन अब यो सरकार गठनको लागि जुन एउटा चाहिँ त्यसको एउटा अन्तर्निहित शक्ति सडकबाट, जेनजीको प्रदर्शनबाट, जेनजीको आन्दोलनबाट आएको हो, त्यो हामीले बुझेका छौँ। तर उहाँलाई चाहिँ जुन म्यान्डेट दिएको छ अथवा उहाँलाई जुन एउटा टर्म्स अफ रेफरेन्स दिएको छ, त्यो चाहिँ यही संविधानभित्रबाट, यही संविधानबाट बनेको राष्ट्र, त्योभन्दा पहिलेको संसदबाट चुनिएको राष्ट्रपतिले दिनुभएको हुनाले जति पनि काम गर्नुहुन्छ प्रधानमन्त्रीले, मन्त्रीहरूले यही संविधानको दायराभित्रबाटै बसेर काम गर्नुपर्नेछ। जस्तो एउटा उदाहरणको लागि भनौँ, जेनजी प्रदर्शनकारीहरूबाट चाहिँ प्रत्यक्ष निर्वाचित सरकार प्रमुख अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको लागि चुनाव हुनुपर्छ भन्ने मागहरू आइरहेको छ र प्रधानमन्त्रीले त्यो कुरा चाहिँ स्पष्ट पारिदिनु भएको छ सुशीला कार्कीजीले कि हामीले चाहिँ यही अहिलेकै संविधानभित्रबाट हामीले चुनाव गराउने हो र आउने संसदले, होइन, प्रतिनिधि सभाले त्यसको द्वितीय संसदको दुई तिहाईले भोलि बिहान कुनै एउटा चाहिँ के भन्छ भने उनीहरूले संविधानमा संशोधन गर्न सक्छन्, तर अहिले हामी चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गराउन सक्दैनौँ भनेर उहाँले स्पष्ट पार्नुभएको छ। त्यसले गर्दाखेरि यो गभर्मेन्टले काम गर्नलाई चाहिँ यही कन्स्टिट्युसनभित्रै बसेर काम गर्नुपर्ने अवस्था छ। कन्स्टिट्युसनलाई नाघेर अथवा एक्जिस्टिङ ललाई नाघेर उहाँहरूले केही अध्यादेश ल्याउन सक्नुहोला, त्यो पनि निर्वाचनलाई फेसिलिटेट गर्ने हिसाबले मात्रै, निर्वाचन आयोगलाई निर्वाचन सम्बन्धी कानुनहरूमा केही अपडेट गर्नु पर्यो अथवा मतदाताको लागि चाहिँ फेरि आह्वान गर्नु पर्यो, दलदाताका कुराहरू छन्, त्यसमा कहीँ कतै कानुनी व्यवधान भयो भने यो गभर्मेन्टले चाहिँ अध्यादेश ल्याएर त्यसलाई सहजीकरण गर्न सकिने त्यो बुझ्न सकिन्छ। तर त्योभन्दा बाहेक दीर्घकालीन असर पर्ने अथवा चाहिँ पोलिसी लेभलमा चाहिँ दीर्घकालीन महत्त्वका विषयहरूमा यो सरकारले संविधानको दायराभन्दा बाहिर गएर काम गर्न सक्ने अवस्था छैन। एकदमै जटिल परिस्थितिमा बनेको सरकार हो र यसमा चाहिँ योभन्दा पहिलेको जुन संविधान निर्माताहरूले देशमा यस्तो स्थिति आउन सक्छ भनेर परिकल्पना पनि नगरेको, संसदबाट नै सरकार गठन हुन्छ, संसदबाट नै प्रधानमन्त्री गठन हुन्छन्, नियुक्त हुन्छन् र प्रधानमन्त्रीले छोडेपछि उनको अर्को रिप्लेसमेन्ट पनि त्यही दलभित्रकै अरू दलहरूबाट अथवा संसदबाट, संसदको कमसेकम एकजना सदस्य, संसद सदस्यबाट नै, प्रतिनिधि सभा सदस्यबाट नै नयाँ प्रधानमन्त्री नियुक्त हुन्छ, नयाँ सरकार गठन हुन्छ भन्ने त्यो ओभरअल कन्सेप्टमा बनाइएको चाहिँ यो संविधान हामीले देख्यौँ। तर यो अहिले जुन किसिमको एउटा विषम एउटा चाहिँ परिस्थिति हामीले सोचेको भन्दा बाहिरको परिस्थिति भयो, त्यसलाई पनि संविधानसँग टेकेर राष्ट्रपतिले चाहिँ सरकार गठन गर्नुभएको देखिन्छ। तर यो सरकारलाई चाहिँ संविधानभित्र, संविधानको दायराभित्रै बसेर काम गर्ने त्यो एउटा बाध्यता छ जस्तो लाग्छ।
यो महत्त्वपूर्ण कुरा। तर अब यहाँ एउटा चाहिँ यसमा अब खालि एउटा विश्लेषकको हिसाबले अथवा पर्यवेक्षकको हिसाबले अथवा शुभचिन्तकको हिसाबले, नेपालको माया लागेको एउटा नेपाली भाषीको हिसाबले जेनजीले जुन मुद्दाहरू उठाए, धेरै कुरा नगरौँ, एउटा एउटा मात्रै मुद्दामा कुरा, भ्रष्टाचारलाई कारवाही गर। भ्रष्टाचारलाई कारवाही गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अरू सम्पत्ति शुद्धिकरण सम्बन्धी आफ्ना समिति होलान्, आयोग होलान्, के के होलान्। अब गौरीबहादुर कार्कीको न्यायाधीशको उसले गर्दै होला, छलफलमा होला, अनुसन्धान गर्दै होला।
यो जुन माग मुद्दा मध्ये एउटा मात्रै, धेरैवटामा नगरी एउटामा हेरौँ, भ्रष्टाचारको कारवाही गरौँ, कारवाही गर भन्ने विषयमा भ्रष्टाचारीहरू थुप्रै छन् भन्ने विषयमा त पार्टीकै नेताहरू पनि सहभागी के अरे सहमत छन् भ्रष्टाचार हुन्छ भन्ने कुरामा। यो विषयमा अगाडि बढ्न सुशीला कार्कीलाई नैतिक बल जनताबाट प्राप्त होला, त्योसम्म जान सक्नुहोला अथवा पार्टीहरूले त्यसमा साथ देलान्, कस्तो लाग्छ यहाँलाई?
वास्तवमा यो भ्रष्टाचार
मैले खालि एउटा उदाहरण भनेको।
हजुर हो, मैले बुझेँ। यो भ्रष्टाचारको अन्त्य अथवा भ्रष्टाचारलाई न्यूनीकरण गरियोस् भन्ने नै अहिलेको चाहिँ प्रमुख आवाजको रूपमा आएको छ। युवाहरूबाट मात्रै होइन, देशभरिबाटै त्यस्तो किसिमको आवाजहरू हामी देखेका छौँ। मैले एउटा सर्भेको उल्लेख गर्न चाहन्छु। ट्रान्सपेरेन्सी इन्टरनेसनलले सन् 2020मा गरेको एउटा सर्वेक्षणमा सहभागी 80% भन्दा बढी सहभागीले भ्रष्टाचार नेपालको चाहिँ प्रमुख मुद्दा हो, भ्रष्टाचारबाट हामी आजित छौँ भनेर उहाँहरूले त्यो कुरा बताउनु भएको थियो। त्यसले गर्दाखेरि यो अस्तिको हाम्रो जेनजी प्रदर्शनमा पनि त्यो कुरा मुख्य रूपमा आयो। भ्रष्टाचारको अन्त्य भन्ने कुरा चाहिँ अब एकदमै यो भनौँ न ओभरनाइट त्यसमा त्यस्तो किसिमको चाहिँ भ्रष्टाचार, शून्य भ्रष्टाचारमा हामी जान सक्दैनौँ जस्तो लाग्छ। त्यसको लागि विभिन्न सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक सबै किसिमका कारणहरू छन् र अन्तर्राष्ट्रिय अनुभवबाट पनि हामीले बुझ्नुपर्ने, सिक्नुपर्ने हुन्छ। कमसेकम कुनै पनि मुलुकमा एउटा रुल अफ ल स्थापना भएर, कानुनको शासन स्थापना भएर त्यसपछि कमसेकम त्यसले 10वटा आम निर्वाचन 40देखि 50 वर्षसम्म चाहिँ त्यो अभ्यास भयो भने मात्रै भ्रष्टाचार चाहिँ एउटा निश्चित तहमा चाहिँ त्यसलाई घटाउन सकिन्छ भन्ने किसिमका अध्ययनहरू पनि आइराखेका छन्। र हाम्रो कन्टेक्स्टमा चाहिँ नेपालको सन्दर्भमा हेर्दाखेरि यो जुन महँगो निर्वाचन प्रणाली छ, निर्वाचन एकदमै खर्चिलो छ, त्यसले गर्दाखेरि पनि भ्रष्टाचार चाहिँ एकदमै बढेको अवस्था छ भनेर चाहिँ विज्ञहरूले भनिराख्नु भएको छ। खास गरेर यी दलहरूमा जुन गएको 10-15 वर्ष 20 वर्षमा जुन किसिमको प्रवृत्ति देखियो कि आफ्ना मान्छेलाई चाहिँ अख्तियारमा पनि ल्याएर नियुक्त गर्ने, अदालतमा पनि पार्टीका मान्छेहरूलाई नियुक्त गर्ने, रेगुलेटरी बडीहरूमा, नियामक निकायहरूमा पनि पार्टीका मान्छेहरूलाई आफ्नो पार्टीभन्दा पनि अझ आफ्नो गुट, आफूप्रति निकट, आफूप्रति वफादार मान्छेहरूलाई नियुक्त गर्ने र भोलि कतैबाट पनि हामीलाई चाहिँ कसैले हामीलाई छुन नसकोस्, अलिकति केही विवादास्पद कुराहरू भयो भने मन्त्री परिषदले त्यसलाई चाहिँ पारित गर्ने, मन्त्री परिषदले पारित गरेका कुराहरू यी त नीतिगत कुराहरू हुन्, यसमा चाहिँ भ्रष्टाचारको मुद्दा लगाउन सकिँदैन भनेर भोलि कुनै पनि किसिमको चाहिँ आफू पक्राउ पर्ने, आफू समातिने, आफूमाथि चाहिँ दोषी हुनु, आफू दोषी हुन सक्ने ती सबै ढोकाहरू बन्द गर्ने जुन किसिमका कामहरू भइरहेका थिए, छन् अहिले पनि भनौँ, त्यसले गर्दाखेरि चाहिँ यो भ्रष्टाचार यति चरम रूपमा चाहिँ अगाडि गएको हो जस्तो लाग्छ। र त्यसको लागि चाहिँ हामीले अब यो
सुशीला कार्कीले हिम्मत गर्लिन् त?
सुशीला कार्कीलाई मैले त्यही नै भने, सुशीला कार्कीलाई एकातिर चाहिँ 6 महिनाभित्र दलहरूको सहभागितामा चुनाव गराउनु पर्ने उहाँलाई चाहिँ त्यो म्यान्डेट छ, त्यो बाध्यता छ, त्यसको लागि दलहरू तयार हुनु पर्यो। र भ्रष्टाचारको नाममा अहिले चाहिँ भनौँ न दलका प्रमुख नेताहरूलाई नै उहाँले कारवाही गर्न थाल्नुभयो र दलहरू चाहिँ आएनन् भने फेरि चाहिँ चुनाव अनुष्ठित हुन सक्छ। त्यसले गर्दाखेरि उहाँलाई त्यो एउटा चाहिँ जुन अब अहिलेकै यो चाहिँ जेनजीकै प्रदर्शन छ, त्यसले दिएको म्यान्डेट अनुसार चाहिँ उहाँलाई केही अवश्य पनि स्ट्रेन्थ चाहिँ छ, बल चाहिँ छ, तर त्यसलाई एक्जिक्युट गर्न जानुभयो, लाग्नुभयो, त्यतातिर लाग्नुभयो, तपाईँको सरकारको सम्पूर्ण शक्ति, उहाँसँग भएको नैतिक बल, उहाँसँग यो गभर्मेन्टले पाएको जुन एउटा चाहिँ म्यान्डेट छ त्यो अनुसार उहाँ फेरि त्यतातिर लाग्नुभयो भने यतातिर यो तपाईँको आम निर्वाचनको जुन एउटा मुख्य जिम्मेवारी छ त्यसलाई उहाँ ढिलाइ हुनसक्छ अथवा असहज हुनसक्छ। त्यो एउटा डाइलेमा, त्यो एउटा द्वन्द्व चाहिँ मैले देखिरहेको छु।
हो हो, मैले एउटा यो प्रसङ्ग अलिकति उठाइसकेको हुन पनि यद्यपि हाम्रा नियमित दर्शक परशुराम भण्डारीले एउटा प्रश्न गर्नुभएको छ, यो छोटो उत्तर लिन्छु अनि म फेरि क्रमशः अगाडि बढिहाल्छु। मैले के लेख्नुभयो भने अधिकांश मिडियाकर्मीहरूमा राजनैतिक पूर्वाग्रह देखिन्छ, भगीरथजी कति सहमत हुनुहुन्छ भनेर परशुराम भण्डारीले गर्नुभएको छ। यसको छोटो उत्तर दिनुहोस् त अनि अगाडि बढौँ।
म सहमत छु परशुरामजीको भनाइसँग। अधिकांश मिडियाकर्मीहरूमा राजनीतिक एउटा त हामी यति ठुल्ठुलो राजनीतिक परिवर्तनहरूबाट गुज्रिँदै आयौँ कि अब हामी स्टुडेन्ट हुँदादेखि नै चाहिँ विभिन्न राजनीतिक सङ्गठनसँग, संस्थासँग, दलसँग नजिक भएर काम गरेको अनुभव छ। त्यसपछि 2062-63 को आन्दोलनमा एउटा लोकतान्त्रिक मुभमेन्टमा तत्कालीन राजा ज्ञानेन्द्रको शासनको विरुद्धमा पनि समाजका अरू पक्ष जस्तै पत्रकारहरू, सञ्चारकर्मीहरू, नागरिक समाज सबैजना होमिएको हुनाले त्यो एउटा लिगेसी पनि छ। र अर्को दलीयकरण हुँदाखेरि अब भनौँ न हामीसँग चाहिँ कङ्ग्रेस निकट पत्रकारहरूको समूह छ, एमाले निकट पत्रकारको समूह छ, माओवादी निकट पत्रकारको समूह छ, सबै प्रमुख राजनीतिक दलसँग निकट पत्रकारहरूको आआफ्नै समूह सङ्गठनहरू छन्। त्यसले गर्दाखेरि पनि तपाईँ अथवा मैले चाहिँ कुनै एउटा पार्टीको भ्रातृ संस्थाको रूपमा अथवा शुभेच्छु संस्थाको रूपमा सदस्यता लिन्छु भने मैले बोल्दाखेरि लेख्दाखेरि कुनै न कुनै हिसाबले त्यो चाहिँ रिफ्लेक्ट हुनसक्छ अथवा कतिपय न्युजलाई मैले त्यसलाई चाहिँ दबाउन पनि सक्छु। त्यो एउटा समस्या चाहिँ छ, त्यो म स्वीकार गर्छु।
स्वीकार गर्नुहुन्छ। ओके, मसँग केही छोटा प्रश्नहरू छन्। अन्तिममा मैले दुईवटा प्रश्न मैले राखेको छु, त्यसको पनि छोटो नै उत्तर माग्छु, त्यो चाहिँ अलि व्याख्यात्मक उत्तर माग्छु। त्यो प्रश्नहरूमा भनिहाल्छु। एउटा के फागुन 21मा चुनाव सम्भव छ भन्ने विषयमा र हामी सर्वसाधारणको भूमिका चाहिँ के हुनुपर्छ भन्ने विषय चाहिँ म पछि सोध्छु। त्यो ती दुईवटा प्रश्न बाँकी छ मसँग, अलि लामो भयो त्यो। यो छोटो खालको उत्तर आउने खालका के प्रश्नहरू छन्, म छोटो फटाफट उत्तर माग्छु अनि म त्यहाँ जान्छु। हुन्छ भगीरथजी?
प्लिज, हस्।
मैले बनाएका छोटा प्रश्नहरू 10वटा छन्, तिनीहरूलाई म छोटो उत्तर मात्रै माग्छु। नेपालको वर्तमान वास्तविक अवस्था, माफ गर्नुहोला, माफ गर्नुहोला, त्यो होइन। जेनजी आन्दोलनमा सेनाको भूमिका शङ्कास्पद रह्यो वा सन्तोषजनक रह्यो?
यसलाई म एक वाक्यमा भन्नलाई चाहिँ अलिकति गाह्रो छ। सेनाले जुन किसिमले यो भनौँ न अब यो के अरे प्रधानमन्त्रीदेखि लिएर प्रमुख राजनीतिक नेताहरू, मन्त्रीहरूलाई जुन किसिमले चाहिँ रेस्क्यु गरेर केही दिनपछि सुरक्षित उहाँहरू फिर्ता जाने वातावरण बनायो र भदौ 24 के पनि राति 10 बजेपछि सेनाले स्थिति नियन्त्रण लिएर सेनाले सडकमा आउँदैछ भनेर घोषणा गरेपछि एउटा पनि सेनाले बुलेट फायर गर्नु परेको अथवा हताहती भएको त्यो समाचार हामीले सुन्नु परेन। त्यो एउटा चाहिँ एकदमै रचनात्मक पक्ष छ भने बिचमा जेनजी प्रदर्शनसँगै चाहिँ के भन्छ भने उनीहरूलाई उसमा सैनिक मुख्यालयमा बोलाउने, उनीहरूसँग वार्ता गर्ने, ती कुराहरूमा अलिकति शङ्कास्पद त नभनौँ, अलिकति केही पोलिटिकल रोल, अब त्यो जुन एउटा भ्याक्युम थियो त्यति बेला प्ले गर्न सक्ने एउटा संस्था चाहिँ सेना मात्रै देख्यौँ हामीले। र त्यस बेला उहाँहरूले काम गर्दाखेरि त्यो किसिमको चाहिँ अलिकति प्रोएक्टिभ रूपमा पनि हामी लिन सक्छौँ। तर सिंहदरबार जुन किसिमले जल्यो, संसद जुन किसिमले जल्यो, सिंहदरबारभित्रै सेना थियो, सेनाले किन त्यसलाई चाहिँ रोक्न सकेन भन्ने किसिमका प्रश्नहरू चाहिँ छन्। त्यसको जवाफ
यसलाई शङ्कास्पद र सन्तोषजनक दुइटै केही न केही पोर्सन छ भन्न सकिने रहेछ।
छ, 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 छ।
नम्बर 2, नेपाल जस्तो देशमा एनजिओ आइएनजिओ सक्रिय हुनु वरदान हो वा अभिशाप?
वास्तवमा त्यही अब हामीले अलिकति यो ग्लोबलाइजेसनकै पृष्ठभूमिबाट हेर्नुपर्छ जस्तो लाग्छ। उदार समाजमा एनजिओलाई त हामी रोक्न सक्दैनौँ, त्यो त हामीले देशभित्रकै एउटा सिभिल सोसाइटीको रूपमा, नागरिक समाजको रूपमा हेर्नुपर्छ। आइएनजिओको भूमिकाको बारेमा जस्तो अहिले इन्डियामा पनि नरेन्द्र मोदीको सरकार आएपछि धेरै नै आइएनजिओहरूमाथि चाहिँ एकदमै रोक नियन्त्रण गर्दै गरेको अवस्था छ। अब हामी कहाँ चाहिँ आइएनजिओहरू धेरैजसो चाहिँ एउटा मानव अधिकार, रुल अफ ल, जेन्डर, त्यसपछि गएर विभिन्न समुदायलाई सह गर्ने नाममा आइराखेका छन्। त्यो अनुसार उनीहरूको काम छ कि छैन भनेर सरकारले नै हेर्नुपर्छ। आइएनजिओलाई पुरै निषेध गरेर जानुपर्छ, जान सकिन्छ जस्तो मलाई लाग्दैन। तर उनीहरूले गरेको काम चाहिँ त्यसलाई चाहिँ अलिकति स्ट्रिक्टली एनजिओ आइएनजिओको कामलाई चाहिँ सरकारले मोनिटरिङ गर्नुपर्छ भन्ने मेरो
ओके, वरदान वा अभिशाप भनेर सिधै भन्न नसकिए तापनि त्यसलाई मोनिटर चाहिँ गर्ने, तर काम चाहिने चिज हो आइएनजिओ भन्ने कुरालाई बुझौँ हामी।
एनजिओ चाहिँ सिभिल सोसाइटी नै हो, त्यसलाई त हामीले नेपालको संविधानले नै त्यसलाई चाहिँ हामी चाहिँ निषेध गर्न सक्दैनौँ। आइएनजिओको जहाँसम्म कुरा छ त्यसको लागि त गभर्मेन्टले स्ट्रिक्टली रुल्स एन्ड रेगुलेसन्स बनाएर यो क्षेत्रमा तिमीहरू काम गर्न आउँछौ भने यो क्षेत्रमा चाहिँ तिमीहरूलाई चाहिँ काम गर्न खुला छ र तिमीहरूले चाहिँ पिरियोडिक रिपोर्टिङ गर्नुपर्छ, तिमीहरूको कामको हामीले चाहिँ अनुगमन गरिराखेका छौँ भने त्यो चाहिँ स्ट्रिक्टली बताउनुपर्छ जस्तो लाग्छ।
हस्, अरू मसँग 7वटा बाँकी छन्, अलि छोटै उत्तर माग्छु। 46 सालपछि नेपालमा अस्थिर राजनीतिको सुरुवात स्वर्गीय गिरिजाप्रसाद कोइरालाबाट सुरु भयो, सही वा गलत?
यो अलिकति म चाहिँ तपाईँले भनेको कुरासँग म सहमत छु। 2048 सालमा त्यत्रो स्पष्ट बहुमत लिएर आएको नेपाली कङ्ग्रेस सरकार गिरिजाप्रसाद कोइरालाले त्यसपछि मध्यावधि चुनावमा जानुभयो। पार्टीभित्रको आन्तरिक द्वन्द्वका कारण आन्तरिक विवादलाई व्यवस्थापन गर्न नसकेर त्यसपछि चाहिँ अस्थिरता सुरु भएको चाहिँ सही हो।
यसो सही हो। ओके, नम्बर 4, नेपालका हरेक घटना परिघटनालाई विदेशीले गरेको गराएको भनेर व्याख्या कन्सपिरेसी हो वा यथार्थ?
अगाडि सुरुमा पनि हामीले यसमा अलिकति चर्चा गरेका थियौँ, यही पछिल्लो घटनामा पनि विदेशीको केही भूमिका रहेको हुन सक्छ कि सक्दैन भनेर। यसमा चाहिँ हाम्रो जुन किसिमको भूराजनीतिक अवस्थिति छ त्यो अवस्थामा चाहिँ नेपालमा भएका कुनै पनि ठुलो घटनाहरूमा विदेशीहरूको हात, संलग्नता, स्वार्थ रहेको चाहिँ देखिन्छ। स्वर्गीय गणेशराज शर्मा संवैधानिक कानुनका ज्ञाता हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो कि नेपालको कुनै पनि राजनीतिक परिवर्तन विदेशीको साथ सहयोग अथवा उनीहरूको इसाराभन्दा बाहिर छैन भनेर। त्यसले गर्दाखेरि यो विदेशीको हस्तक्षेप, विदेशीको स्वार्थ कहीँ न कहीँ झल्किन्छ, तर त्यसमा प्रमुख एक्टर चाहिँ हामी आफै हुन्छौँ।
हामी आफै। ओके, नम्बर 5, देशको एउटा मेयरलाई पुरै राजनैतिक परिवर्तनको जिम्मेवार भनेर चर्चा हुनु हल्ला मात्र वा ठुला नेता कमजोर हुनुको परिणाम?
यसमा जस्तो अब काठमाडौँ महानगरका मेयर बालेन शाहको हामीले कुरा गरिराखेका छौँ जस्तो लाग्छ। त्यसमा चाहिँ खास गरेर यो जेनजी आन्दोलनकारीहरूलाई उहाँले जसरी चाहिँ सामाजिक सञ्जालबाट जसरी उहाँले निर्देशन दिनुभयो, तपाईँहरू गएर प्रधान सेनापतिसँग वार्ता गर्नुहोस्, यसो गर्नुहोस्, उसो गर्नुहोस् भनेर, र उहाँले भनेकै निर्देशन चाहिँ प्रदर्शनकारीहरूले पनि मानेको देखियो। त्यसले गर्दाखेरि चाहिँ उहाँको केही न केही भूमिका, उहाँ चाहिँ एउटा मेजर प्लेयर हो भनेर देखिनुभयो। र एउटा महानगरको प्रमुख अथवा नगरपालिकाको प्रमुखले सिँगै सरकार यत्र प्रमुख दलहरूलाई चाहिँ जुन किसिमले चाहिँ चुनौती दिन सक्ने स्थिति देखियो, त्यसको लागि उहाँहरूसँग अधिकार, पोलिटिकल अधिकार त थियो, तर नैतिक अधिकार अलिकति कम, नैतिक ओजन, नैतिक त्यो चाहिँ शक्ति कम भएर उहाँहरूले यसरी चाहिँ यस्तो चुनौती गर्नु परेको हो कि जस्तो लाग्छ।
हस्, नम्बर 6, अझै कतै पूर्व राजाको अभिभावकत्व जरुरी छ वा छैन?
अब यसमा मेरो व्यक्तिगत रूपमा चाहिँ म चाहिँ देशभित्रका सबै शक्तिहरूलाई स्पेस दिनुपर्छ, एक ठाउँमा आउनुपर्छ। यस्तो किसिमको अवस्थामा हाम्रो जस्तो भूराजनीतिक रूपले संवेदनशील अवस्थामा रहेका जुन मुलुकहरू, मुलुकको रूपमा हामी छौँ, त्यसले गर्दाखेरि सबै राष्ट्रिय शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने पक्षमै छु म व्यक्तिगत रूपमा। तर अब उहाँलाई चाहिँ त्यो भूतपूर्व राजालाई सांस्कृतिक राजाको रूपमा लिएर आउने अथवा संवैधानिक राजाको रूपमा लिएर आउने र केही उहाँकै समर्थकहरू पनि, राज संस्थाका समर्थकहरू पनि होइन, राजा त एउटा चाहिँ एक्टिभ एक्जिक्युटिभ किङको रूपमा आउनुपर्छ, सक्रिय राजाको रूपमा आउनुपर्छ भन्ने पनि भनाइ छ। र केही न केही स्पेस चाहिँ दिनुपर्छ र दलहरूले नै तत्कालीन अवस्थामा जुन किसिमले दलहरूले र राजासँग भएको जुन सम्झौता थियो त्यसमा पनि सक्रिय राजतन्त्रको अन्त्य मात्रै भनेर चाहिँ दलहरू चाहिँ आन्दोलनमा त्यति बेला चाहिँ 62-63 को आन्दोलनमा गएका थिए। राजसत्ताको अन्त्य भन्ने कहीँ पनि थिएन, तर त्यसलाई चाहिँ संविधान सभाको बैठकको पहिलो संविधान सभाको पहिलो बैठकबाट राजतन्त्र उन्मूलन गरेर गणतन्त्रको घोषणा गरियो। भनेपछि त्यति बेला भएका जुन सहमतिहरू छन् त्यसमालाई पालना भएको चाहिँ देखिँदैन। त्यसको लागि कुन पक्ष दोषी हो अथवा कसको इन्ट्रेस्टले काम गर्यो भने त्यो आफ्नो ठाउँमा होला। तर पूर्व राजालाई पनि अथवा राजसत्तालाई पनि नेपालको हितको लागि, राष्ट्रिय एकताको लागि कुनै स्पेस चाहिँ दिनुपर्छ। त्यसले हाम्रो देशलाई नै, मुलुकलाई नै बलियो बनाउँछ जस्तो लाग्छ मलाई।
ओके, नम्बर 7, संविधान पुनर्लेखन हुन जरुरी छ वा अहिलेको संविधान नै पर्याप्त छ?
अहिलेको संविधान पर्याप्त छैन भन्ने त देखियो हामीले, किनभने यस्तो किसिमको स्थिति आउला, यस्तो किसिमको स्थितिमा कसरी निकास दिने भन्ने यो संविधानले चाहिँ परिकल्पना नै गरेको रहन्छ। तर पुनर्लेखन भन्दाखेरि संविधानलाई संशोधन गरेर एउटा इभोल्युसन, एउटा यसलाई चाहिँ सुधार गर्दै अगाडि लिएर जानुपर्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ कन्टिन्युटी आउँछ र एउटा हामी ठुलो एउटा चाहिँ विध्वंस अथवा चाहिँ रिक्ततामा जाँदैनौँ। र यो संविधानलाई फ्याँकेर अन्तरिम संविधान ल्याउने अथवा नयाँ संविधान ल्याउने अथवा पुरानो संविधानमा फर्कने त्यस्तो किसिमको अभ्यासमा गयौँ भने हामीले चाहिँ त्यति ठुलो उथलपुथल चाहिँ फेरि अब चाहिँ धान्न सक्दैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि क्रमिक रूपमा संवैधानिक प्रक्रियाको विकास गर्दै अगाडि जानुपर्छ र यो संविधानले युवाहरूको, देशका चाहिँ दलित, महिला, आदिवासी, जनजाति सबै समुदायको भावनालाई समेट्दै उनीहरूलाई चाहिँ एकोमोडेट गर्दै त्यो हिसाबले एउटा फरवर्ड लुकिङ प्रगतिशील हिसाबले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
ओके, आगामी दिनमा काङ्ग्रेस एमालेको संयुक्त सरकार बन्नु ठिक छ वा ठिक छैन?
ठिक छैन।
ठिक छैन। ओके, अर्को न्यायाधीश गौरीबहादुर कार्कीको आयोगलाई केपी ओलीले मान्दिन भन्नुको कारण डराएर वा निष्पक्ष छैन भनेर?
दुइटै कुरा छन् त्यसमा जस्तो लाग्छ।
ए ओके, त्यसलाई दुइटै भनौँ। ओके, म अर्को जान्छु। नेपाली काङ्ग्रेसका तलका नेताहरूमा को चाहिँ, यो चाहिँ अलिकति व्यक्ति भयो, उत्तर दिन्न भने हजुरले म दिन्न भन्न पनि पाउनुहुन्छ। नेपाली काङ्ग्रेसका तलका नेताहरूमा को चाहिँ बीपीको असल अनुयायी हुन सक्छन्? चन्द्र भण्डारी, गगन थापा अथवा पूर्णबहादुर खड्का?
यो बीपीको अनुयायी चाहिँ तिनैजना नेताहरू नै बीपीको अनुयायीको रूपमा नै देखिनुहुन्छ। अझ पूर्णबहादुर खड्का त कृष्णजीको म अनुयायी हुँ भनेर उहाँले त्यो किसिमको आफ्नो उसमा पनि अभिव्यक्तिमा पनि दिइराख्नु भएको छ। बीपीको अनुयायीको रूपमा चाहिँ चन्द्र भण्डारीजी पनि एउटा चाहिँ व्याख्याताको रूपमा आउनुहुन्छ। गगन थापा चाहिँ उदाउँदो लिडरको रूपमा अगाडि आउनु भएको छ। त्यसले गर्दाखेरि तिनैजना नेताहरू नै बीपीको अनुयायीको रूपमा चाहिँ अगाडि देखिनुहुन्छ। त्यसमा चाहिँ तर अलिक सैद्धान्तिक हिसाबले चन्द्र भण्डारी अझ बढी उसमा हुनुहुन्छ कि जस्तो लाग्छ। किनभने उहाँले चाहिँ बीपी कोइरालाले जुन राष्ट्रिय एकता र मेलमिलापको कुरा भन्नुभएको थियो, जस्तो अब हाम्रो गगन थापाजी चाहिँ गणतन्त्रको पक्षमा स्पष्ट रूपमा चाहिँ उभिनुभयो, नेतृत्व पनि गर्नुभयो। पूर्णबहादुर खड्काको एक किसिमको संयोजनकारी भूमिका छ, तर बीपीकै जुन आइडियोलोजीलाई अगाडि बढाउनलाई बढी भोकल चाहिँ चन्द्र भण्डारी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, मेरो दुईवटा प्रश्न अन्तिममा छ, त्यसलाई संयुक्त रूपमा उत्तर दिनुभयो हुन्छ, त्यसबाट हामी कार्यक्रम टुङ्ग्याउँछौँ। मलाई लागेको एउटा यहाँको जान्न मन लागेको मलाई चाहिँ अब फागुन 21 मा चुनाव हुने सम्भावना छ कि छैन र हामी नेपाललाई माया गर्ने नेपाली नागरिक, देश विदेशमा रहेका नेपालीहरूको भूमिका के हुनुपर्छ, यो दुईटालाई जोडाएर छोटकरी भनिदिनुहोस् अनि कार्यक्रम टुङ्ग्याउँछु।
यो फागुन 21 मा चुनाव गर्नलाई धेरै चुनौतीपूर्ण छ। जस्तो हामीले पहिले पनि चर्चा गऱ्यौँ, सुरक्षा निकायहरूको मनोबल गिरेको छ, कैदीबन्दीहरू बाहिर निस्किराखेका छन्, दलहरू अहिले हिजो एउटा जस्तो हाम्रो व्यक्तिको एउटा इगो हुन्छ, त्यस्तै राजनीतिक दलहरूको पनि एउटा इगो हुँदो रहेछ। कङ्ग्रेस, एमाले, माओवादी, हामी चाहिँ यस्तो सरकारमा पुगेको, यति ठुलो दल, यति एउटा हामी चाहिँ सदस्यहरू छन्, देशभरि हाम्रो यत्रो रिसोर्स छ भन्ने त्यो उहाँहरूको पनि इगोमा चाहिँ धक्का पुगेको अवस्था छ। र उहाँहरूलाई चाहिँ कुनै पनि चुनावमा जाँदाखेरि म जितेर आउँछु अथवा ठुलो दल हुन्छु भन्ने एउटा अभिलाषा हुन्छ। यसपटक चाहिँ उहाँहरू प्रतिरक्षात्मक स्थितिमा हुनुहुन्छ। त्यसले गर्दाखेरि दलहरू त्यति चाहिँ चुनावमा जानलाई त्यति चाहिँ भनौँ न उत्साहित नभएको, सुरक्षाको स्थिति एकदमै फ्रजाइल, एकदमै नाजुक रहेको र गभर्मेन्ट पनि अहिले जुन अन्तरिम सरकार छ त्यसले पनि आफूलाई एसर्ट गर्न नसकेको, त्यति चाहिँ एउटा उसले चाहिँ स्वतन्त्र रूपमा उसले आफूलाई चाहिँ काम गर्न नसकिरहेको अवस्थामा फागुन 21 मा चुनाव गराउन निकै नै चुनौतीपूर्ण छ जस्तो लाग्छ, तर असम्भव चाहिँ होइन। र अब हामी नेपालीहरूको देशभित्र र देशबाहिर रहेका नेपालीहरूको हाम्रो के भूमिका रहनुपर्छ भन्दाखेरि हामीहरूले चाहिँ शान्तिको पक्षमा आवाज उठाइराख्नुपर्छ जस्तो लाग्छ। हेर्दाखेरि चाहिँ एकजनाले बोलेर अथवा लेखेर के हुन्छ भन्ने किसिमको कुराहरू छ। तर एउटा सानो उदाहरण दिउँ, यही हाम्रो भदौ 24 पछिको घटनामा चाहिँ राष्ट्रपति कहाँ छन्, राष्ट्रपतिलाई किन बाहिर देखाइएन, सेना नेपालको राष्ट्रपतिलाई बाहिर ल्याऊ भनेर जुन किसिमले सामाजिक सञ्जालमा आवाजहरू आयो, त्यसपछि लगत्तै सेनासँग वार्ता गर्न गएका जेनजी टोलीहरू राष्ट्रपतिसँग वार्ता गर्न पुगे, राष्ट्रपति चाहिँ बाहिर आउनुभयो। भनेपछि हामीहरूले बोलेको कुराले अवश्य पनि म्याटर गर्छ। त्यसले गर्दाखेरि देशमा भएका विदेशमा भएका हामीहरूले चाहिँ शान्तिको पक्षमा, आगजनीको विपक्षमा, विध्वंसको विपक्षमा र यो जुन अस्थिरता छ, अशान्ति छ, त्यो नेपाल जस्तो मुलुकले बेहोर्न सक्दैन। कुनै पनि बेला चाहिँ वैदेशिक हस्तक्षेप हुनसक्छ। र अहिले जुन हामीले चाहिँ खरबौँ रुपियाँको आफ्नो सम्पदा, आफ्ना चाहिँ संस्थाहरू हामीले चाहिँ जुन किसिमले हामीले अहिले चाहिँ ध्वस्त बनायौँ, अब मैले मेरो घरमा आगो लगाएँ मलाई सहयोग गर भनेर हामी कसैसँग हात फैलाउन सक्ने स्थिति पनि रहँदैन। त्यसले गर्दाखेरि हत्या, हिंसा, विध्वंसतिर, आगजनीतिर होइन, संवादबाट, वार्ताबाट छलफल गरेर एक आपसमा चाहिँ शान्तिपूर्ण हिसाबले विरोधका पनि अरू छन् भनौँ न तरिकाहरू छन्, त्यसरी जानुपर्छ। राष्ट्रलाई कमजोर गराउने, हाम्रो समाजलाई कमजोर गराउने हिसाबले अगाडि बढ्नु हुँदैन भनेर त्यो अपिल, त्यो आवाज चाहिँ हामी देशभित्र छौँ, बाहिर छौँ, सबैले हामीले त्यो उठाउनुपर्छ जस्तो लाग्छ। र त्यो आवाज वास्तवमा चाहिँ त्यो सबैको एउटा कलेक्टिभ आवाज भयो भने त्यो बलियो पनि हुन्छ, त्यसको सुनवाई पनि हुन्छ।
कति मिठो।
हस्, महत्त्वपूर्ण समय दिनुभयो भगीरथजी, धेरै धेरै धन्यवाद। आजको हाम्रो कार्यक्रममा अग्रज पत्रकार हरिप्रसाद अधिकारी पनि हामी जोड्ने प्रयास गरेका थियौँ। उहाँको प्राविधिक कारणले जोड्न सकिएन। उहाँले हेरिरहेको मैले देखिरहेको छु। यहाँले कार्यक्रम हेर्नुभएकोमा हार्दिक आभार। त्यसै गरी थुप्रै यहाँ परशुराम भण्डारीले हाम्रा हरेक टपिकमा हामीले कुरा गरेकोमा आफ्ना प्रतिक्रिया राख्नुभएको छ। यहाँको सबै कमेन्टहरू मैले पढिरहेको छु, मैले सबै समेट्न सकिनँ। यहाँको प्रतिक्रियाको लागि हार्दिक धन्यवाद। जसले हेरिरहनु भएको छ उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्छु। मलाई लाग्छ हामीले छोटकरीमा धेरै विषयहरू कुराकानी गरे जस्तो लाग्छ। तिनीहरू केही अझ व्याख्या जरुरी थिए होला, तिनीहरूलाई मैले अलिकति अठ्याउने प्रयास गरेँ, त्यसलाई भगीरथजीले सामान्य रूपमा लिइदिनु भयो। हार्दिक आभार प्रकट गर्छु र मौका मिलेछ भने अर्को फेरि कुनै बसाइमा थप कुराकानी गरौँला। समयको लागि हार्दिक आभार प्रकट गर्छु।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, कार्यक्रम the bridge talk यहीँ सकिन्छ। म अर्को हप्ता अर्का विशेष अतिथिका साथ उपस्थित हुन्छु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।